हेलो गाइस, फेरि पनि welcome back in my another vlog. के छ तपाईँको खबर? सन्चै हुनुहुन्छ? म त एकदमै सन्चै छु। I hope तपाईँ पनि सन्चै हुनुहुन्छ होला जस्तो लागिरहेछ। अब तपाईँलाई थाहा होला, भगवान्लाई थाहा होला, मलाई थाहा भएन। I hope सन्चै रहनु सबैजनाहरू। म चाहिँ अब यसो आज चाहिँ हाम्रो दाल सिद्धेछ नि, दाल ल्याउनु गएको। यहाँनिरको बिल्डिङ कहिले सिद्धो कि थाहै भएन त। बन्द गरेर एकैछिनमा खाली गरिदियो, ट्याप्प डुबेर रातै रातमा खाली गरिदियो जस्तो लाग्यो त मलाई यार। हेर्नु त, यहाँनिर एउटा बिल्डिङ थियो, त्यो एकैछिनमा खाली गर्दैछ। कि थाहै हुँदैन यार, यहाँ के कस्तो गर्छन् भन्ने के थाहा हुँदैन। आज चाहिँ ए म के भन्दै थिएँ, म चाहिँ दाल सिद्धेछ नि त, हाम्रो दाल ल्याउनु जाँदैछु। साथी काममा गएको छ आज, उसको बिहान डेली काम नै हुन्छ। अब दाल ल्याउँछु त्यो पसलबाट, हाम्रो नजिक एउटा नेपाली पसल छ, वहाँबाट। त्यहाँ हेर्नु त यता कति राम्रो फुलहरू। तर यो जापानको सडकहरूको छेउछेउमा के धेरै छ यस्तो यस्तो यस्तोहरू क्या। तर राम्रो छ नि त, एकदम राम्रो छ यो जापानको यो चाहिँ मलाई। अनि जापानको नियम कानुनहरू ठिकै लाग्यो, तर के के मान्छेहरू नराम्रो छन्। तर अब एउटा स्कुलमा पनि स्कुलको फी पनि नराम्रो लाग्यो। सकिन यार, त्यत्रो तिर्न यार, कहाँबाट तिरौँला सोच्दैन हौ जापान सरकार। तनाव छ कि जापान आएदेखिको यार पैसाको। मान्छेलाई सोचिरह होला नि, मोज छ है जापानमा, छैन हौ। मैले धेरैचोटि तपाईँहरूलाई भनिसकेको छु, छैन हौ छैन, गाह्रो छ। त्यही पनि तपाईँ मान्नुहुन्न। केही छैन, तपाईँले नमाने नि अब तपाईँले एक दिन आएपछि तपाईँले पनि भोग्नुहुन्छ, के भन्न सकिन्छ र तपाईँलाई पनि। अब यो चाहिँ मैले देखाएको थिएँ एक दिन चाहिँ प्राइमरी स्कुल हो कि यहाँ हेर्नु त, बच्चाहरूको प्राइमरी स्कुल कति राम्रो राम्रोहरू छ। अब भने चाहिँ नेपालमा पनि यस्तो छ होला होइन, यस्तो सिस्टम मैले यति जाने जस्तो यो सिक्न छ नि त यहाँनिर। यो सबै ठाउँमा हुँदैन, कुनै कुनै बढी बढी जस्तो ठाउँमा चाहिँ अब टाइम अनुसार आफै खुल्ने आफै बन्द हुने त्यस्तो हुन्छ। तर यहाँनिर चाहिँ उयो यो थिच्यो भने, यो ट्याक्कै थिच्यो भने अनि यो चाहिँ सिग्नल खुल्ने हुन्छ कि। नेपालमा पनि त्यस्तो हुन्छ होला। हामीले चाहिँ अस्ति पानी पर्दाखेरि चाहिँ टाइफो आएको दिन 6वटा जुस लिएको थियौँ यहीँबाट। म फ्रीमा लिएको होला जुस, फ्रीमा मुफतमा। ऊ त्यो पार्क छ, स्कुलको पार्क हो सायद, जानु मिल्दैन स्कुलको पार्कमा। मलाई चाहिँ पिङ देख्ने बित्तिकै कसरी पिङले मलाई एट्र्याक्ट गरिरहेको छ कि भाइ सम्हाल जा सम्हाल जा बर्ना कोही मारेको। अरे यो के हो हेर्नु त, कति राम्रो, कति राम्रो फुल छ यार। अनि यो के हो त, खानुहुन्छ कोही? खानेकुरा होइन होला। जहाँ फुल हुन्छ त्यहाँ भमरा पनि आउँछ नि, त्यस्तै हो। मुर्दाबाद। किन?
कहाँ हो त नि फेरि फुल फुल खिच्दै हिँड्ने?
यसो फुलहरू हेर्न आएको, ऊ चाहिँ कामबाट आएछ अरे। कहाँबाट आयो? यो साइकल तिम्रो होइन, एक्सचेन्ज गरेको। दाल किनेर लागियो, के गर्ने पैसा चाहिँ, तर किन्नै मन लाग्दैछ। म त भोकै बस्थेँ होला यार यो पैसा देखेर चाहिँ। लास्टै सतायो यार पैसाले मलाई यार। अरूलाई देखेर कस्तो कस्तो हुन्छ त्यस्तो भन्दा नि म जेलेस भन्दा नि काम आज नि मैले बिहान उठ्ने बित्तिकै होइन, आज मैले बिहान उठ्ने बित्तिकै कतिचोटि कल गरेँ भन्दा कति ठाउँमा 200-300 पसलमा कल गरेँ कि, रामेन बेन्तो यस्तो मार्टहरू कस्तो कस्तो ठाउँमा काम खोज्नलाई त्यति ठाउँमा मैले कल गरेर काम छ काम छ भनेर सोधेँ कि छैन भन्छ। एउटामा ऊ भने कि काम छ भनेको, अनि कहाँको मान्छे यस्तो भनेको, अनि मैले भने चाहिँ म चाहिँ नेपाली हो भने अनि त्यही जापानिजमै, अनि छैन भन्थ्यो यार। छ्या, तिमीहरूले यस्तो नाक कटाइदियो रहेछ नेपालीहरू, त्यही भएर के मिलेको काम आज नेपाली भएर मिलेन यार। यस्तो हुन्छ नेपालीहरूलाई लास्टै गरेको हुन्छ नि त, नाक कटाएको छ त लास्टै गरेको छ, त्यही भएर त खासै राख्दैन। त्यही भएर गाइज त्यस्तो नराम्रो काम नगर्नु होला, तपाईँको कामले अरू मान्छेलाई पनि असर पर्छ। रुममा आएको थियो, ऊ त्यो मान्छे अहिले पुज्दैछ, अघि आधी घन्टा भइसक्यो। आहा इक्जाम दिएर आएको के आज त ट्याक्कै भएर गएको छ। उता उसलाई भोक लागिसक्यो होला सायद, लाइटिङमा जाऊँ भन्दैछ, एकछिन गएर आऊँ अनि एकछिन बस्नु पऱ्यो। मेरो नि काम छ त गाइज, 6 बजीबाट उसको काम छैन, आज उसको छुट्टी छ, मजा। भट्टु कहाँ अहिलेसम्म मान्छे अघि नै छ, तिमी कहाँ हराएको?
एक्जाम थियो आज, एक्जाममै खलत बिग्रियो।
भोक लाग्यो? भोक लाग्यो? अच्छा ल पछाडि मात्र समाएर भट्टुले चाहिँ च्यालेन्ज गरेछ। ल ल भट्टु तिम्रो च्यालेन्ज एक्सेप्ट। ल 1 2 3 ल कहाँसम्म सक्छौ रहेछ ल हेरौँ ल। सुरु हुने चाहिँ पेली खतम हो गया। मैले चाहिँ कहाँबाट ल्याइदिएको थिएँ यसलाई मोडेर यस्तो यस्तो म कन्ट्रोल गर्न सक्थेँ, ऊ बिचराको सुरु हुने चाहिँ पेलै खतम हो गया। अब चाहिँ हेरौँ कहाँबाट कहाँसम्म लाग्छ। भट्टु तिम्रो त अब साराइनिन चाहिँ सोचियो हुन्छ होइन, त्यसपछि नेपाल गएर बिहे गरेर डिभिडेन्ड ल्याउने विचार के हो?
नेपाल बस्ने नआउने जापान, अब
नेपाल बसिदिन्छु अनि किन यता डिग्री लिएर के गर्ने, यसलाई चाट्ने नेपाल गएर मसँग डिग्री छ भनेर चाट्ने?
बस्ने बेलाको लागि मात्रै हो। जापान अडिने गिफ्ट।
म पनि त्यही हो, अब थोरै पैसा कमाएर नेपाल जाने। अब कति 10 वर्ष होइन, 5 वर्ष, अब 4 वर्ष त स्टुडेन्टमै गर्छ मेरो, अनि त्यसपछि 4 वर्ष आफ्नो लोन तिर्न गर्छ, अनि 4 वर्ष पैसा कमाउनु गर्छ, अनि 4 लाख 4 लाख अब 10 वर्ष।
कति वर्ष बस्छ अब तिमी भन त? 10 वर्ष बस्न जाने अनिवार्य वर्किङ पाइँदैन। वर्किङ 10 वर्ष अडिँदै अडिँदैन। वर्किङ लाउने 10 वर्ष बस्नलाई।
त्यो वर्किङ लाएर भनेको मुला
अहिले जापानमा वर्किङ लाउनु यस्तो गाह्रो यार, के लाउने हो?
किन किन यस्तो गाह्रो के भयो र?
एन्टो अनिवार्य।
भट्टु एन्ड्रु तिम्रो त भइसक्यो त, अब अझ झन् तिम्रो कति मौका छ? एउटा जिउनी गएको छु, अर्को सिची छु, अनि तिमी त 3वटा मौका छ, 3वटा मौका पनि एन्ट्री निकाल्न सक्दैनौ?
खै एन्टो फेरि कर्छ नि, एन्टो
4वटा यो पाल त नि दिएछौ तिमीले त झन् एन्ट्री।
फेरि कट्ने फेरि हुँदैन कि कटपन फेरि
4वटा नि जसरी नै सक्छ, चारचोटि दिए त जो पनि जसरी नै सक्छ। झन् तिमीलाई त जापान आइदियो 5 वर्ष 6 वर्ष भइहाल्छ त्यो बेलासम्म त।
झन् बढी भाषा भाषै भाषा आउँछ
अनि भाषै भाषा अघि भाषा बस भाषा भाषा अझ गर्छ मुले, अझ धक्का मार्छ। यसको बानी यति मन पर्दैन कि उसले यस्तो गरी अँगार हाले, यो अँगार हालेपछि यस्तो गरिहाल्छ। मैले कति सम्झाएको छु, मलाई हाल्नु थियो हाल्नु भने त्यही पनि।
गरिब
कस्तो कस्तो चिसो छ है, चिसो छैन?
गरिब होइन, कतिपय गरिब हुँदैन, म त यस्तो गरेर त ढलिहाल्छु।
तिमी डाउन भएपछि केही छैन, म रिभाइभ गरिहाल्नु होला
तिमी डाउन भएपछि केही छैन, म रिभाइभ गरिहालौँला।
होइन। मेडिकिट बोकी छौ नि, यी मेडिकिट ल्याऊ त, मेडिकिट भटेको मेडिकिट हो त्यो। उता पनि बनाना बोट खेलिरहेको रहेछन् मान्छेहरू झरेर हेर त, उता ऊबाट कति झरेको छ दुईजना, अनि ऊबाट हेर त दुई तिनजना यता छ, एकजना उता। खेल्न आएन मलाई बिचराहरू। अरे भएको नि झऱ्यो त, एउटा थियो त्यो पनि झऱ्यो बिचराको त बोट जित्तै भयो त। यो के गरेको तिमीले यसरी?
कसले त होइन
तर बास्ना राम्रो आएन त, बास्ना त्यति राम्रो आएन त।
होइन
उ भएको कि घामले।
गुरु चाहिँ गर्नुपर्छ ल, गुरु चाहिँ खेल्नु भने जापानमा
प्लास्टिक खै, प्लास्टिक लिएनौ?
प्लास्टिक ल्याएकै त त्यो होइन।
अरू लिएन है? उठाउ त, उठाउ त।
के नर
सुनिन सुन्दैन तिमी राम्रोसँग। चाहिँ उता बनाउँदै थियो, उता चाहिँ मिल्दैन उता भन्यो, अनि तपाईँले देख्नुभयो होला। अब चाहिँ यहाँ के खाने होला, न यसको चपस्टिक छ न के छ, यतिकै खाएर झटपट गरेर अब जाऊँ भयो। मेरो पनि टाइम नि भइसक्यो, अनि भिडियो बनाउने माहौल पनि छैन, हावा पनि चलिरहेको छ, न के छ न के छ। त्यही भएर आज चाहिँ आजको लागि सरी ल भट्टी, के भन्छ तिमी?
ल सर गाइज, हामी अर्को दिन कुनै दिन टाइम मिलाएर बनाउने छौँ।
खै साँच्चै देखाउँदा मान्छेलाई एकछिन।
तुम साथ हो।
ल गाना ल भट्ट गाना ल सुन।
हो तुम साथ हो या ना हो क्यों फिक्र करते हो।
ठिक छ, ठिक छ कि best singer in the world भनेको भट्टु।
ल साथी, ल साथी, अब हामी कुनै दिन टाइम मिलाएर बनाउनेछौँ, त्यसको लागि सरी नरिसाउनु होला।
आज चाहिँ त्यस्तै भयो। आज चाहिँ बनाएको पनि माहौल बिग्रियो, ठिक छ, अब त पैसा तिर्नु पऱ्यो, ठिकै हो, तर के राम्रो के नराम्रो भनेको छैन।
एकछिन
अब यस्तै खाम भागौँ, आजको भएन कि। ल त गाइज, दिन त पनौती लाग्यो यार। उसले चाहिँ चपस्टिक बनाउँछ, खै चपस्टिक दियो तिम्रो कसो क्याले बनाउँछौ? उहिले के भन्छ तिम्रो त्यो यसलाई के भन्छ? हामीतिर लालघाँस भन्छ कि,
सिरियस
हाम्रोतिर लालघाँस भन्थ्यो। अनि म पनि यस्तो के हो रे यस्तो यो गुखोली गुको डल्ला जस्तो छ यार। भेज मोमो खाइदिउँ भनेको उसले मासु खाँदैन, त्यही भएर भेज लिएको, यस्तो गुको डल्ला जस्तो छ। आज त लुटे, आज त बर्बादै पारेँ यार यार साँच्चै कि। चपस्टिक पनि हाल्छु भने चपस्टिक पनि हालेको छैन। अनि ल त खै खै चपस्टिक खाऊ त,
चाउमिनमा कहाँ चल्न
चपस्टिक हेर त, my God कतिमा किनेको। यसरी चपस्टिक चलाउनु भनेको मिलेन। खै चलाउ चलाउ त, ल खा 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 खा। आहा खत्रै चपस्टिक चलाउँदो रहेछ भट्टुले। म चपस्टिक चलाउँछु ल अब। ल मेरो चपस्टिक यस्तो हो कि, म त्यस्तो चलाउँदिनँ। गाइज हेर्नु त यता भट्टोबाट मैले डायमन्डको नेक्लेस पाएछु। यसलाई के भन्छ भट्टु? यो चाहिँ पुरै डायमन्ड हो कि डायमन्ड। अब ग्याङ्स्टर भइसक्यो म पनि। हाम्रो चाहिँ यो त साइकलको यो पछाडिको टुट्यो अहिले, अनि अरू के भयो यहाँ अब यो देखाउ त, यो पनि टुट्यो होइन, सबै टुट्यो। वाट लाग्यो यार मेरो।
चाउमिनमा हाँसी पनि भएन।
चाउमिनमा हाँसी भएन, चाउमिनमा थोरै लास्टै तेल भयो। मलाई चाहिँ के अर्कै अर्कै हुँदैछ बहिनी, तिमीलाई के हुँदैछैन? तिमीलाई के हुँदैछैन पेटमा? मलाई के अर्कै अर्कै हुँदैछ कि। तर आजभोलि मैले चाहिँ त्यो बढी डाइट बसेको कारणले गर्दाखेरि होला, जे होला जस्तो होला, तर तेल चाहिँ बढी नै थियो, ठिक छैन। ल ग्याङ्स्टर यो चाहिँ बेचेर, यो चाहिँ बढीको होइन, कति 10 करोडको मात्र हो कि, 10 करोड मात्र हो। अब 10 करोड भनेको मेरो लागि त के होइन, तपाईँहरूको लागि धेरै होला होइन भट्टु? होइन अरिगातो नि। भट्टले मलाई 10 करोडको के भन्छ हातमा लाउने नेक्लेस किन्दैछ। ल त गाइज म चाहिँ काममा आइसक्यो। अब के गर्ने, आजको चाहिँ दिन खासै राम्रो भएन। के गर्ने सोचेको थिएँ, के भयो केही भएन। ब्लग बनाउँदाखेरि नबना भन्यो, अनि गएर त्यो भएन, त्यो खानाले चाहिँ यस्तो ग्यास्ट्रिक भएको छ, तेल बढी भयो त्यसमा। आज मैले त्यस्तो कुराहरू छोडेको कारणले गर्दाखेरि होला सायद मलाई लास्टै असर गरेछ, ग्यास्ट्रिक भएछ। अब पनि काममा राम्रोसँग गर्नु पर्ला, त्यस्तो कामै नसक्ने त छैन त्यस्तो, जे होस् मुभमेन्ट आउँछ कि जस्तो लागिरहेको छ। काममा टन्नै पानी खानु पऱ्यो,